नमस्कार। नेपाली कथानक चलचित्र जाइराको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। जेठपछि नेपाली फिल्मको बजार सुस्ताएको छ। आशा गरिएको फिल्मले समेत अपेक्षाकृत व्यापार गर्न सकेको छैन। एकपछि अर्को फिल्म बक्स अफिसमा पत्ता साफ भइरहेको अवस्थामा अब सबैको आशा र भरोसा जाइरामाथि छ। यसले सुतेको फिल्मको बजार उठाउने विश्वास गरिएको छ। गत वर्ष प्रदर्शनमा आएको फिल्म प्रसादपछि अभिनेत्री नम्रता यो फिल्म मार्फत बिग स्क्रिनमा देखिन लागेकी हुन्। बदलाको कथामा निर्माण भएको यस फिल्ममा अभिनेत्री Namrata Shrestha mix martial art खेलाडीको भूमिकामा देखिएकी छिन्। उक्त फिल्ममा उनी एक्सन अवतारमा प्रस्तुत भएकी छिन्। लभर गर्लको भूमिकामा निकै रुचाइएकी उनले यसअघि एक्सन फिल्म गरेकी थिएनन्, न त एक्सन भूमिका नै गरेकी थिइन्। यो उनको करियरको सबैभन्दा ठुलो चुनौतीपूर्ण भूमिका मानिएको छ। चरित्रमा डुब्न मात्र उनले 8 महिना तालिम लिएकी थिइन्। उनले यस चलचित्रका लागि आफ्नो कपाल समेत मुण्डन गरेकी थिइन्। आशुतोष श्रेष्ठ निर्देशित फिल्म जाइरामा नम्रतासँग प्रमोद अग्रहरी, अनुप विक्रम शाही, रेमन्ता श्रेष्ठ, नवकलाकारहरू सृजन रेग्मी, सुजाता श्रेष्ठ र सम्राट मगरले शीर्ष भूमिकामा अभिनय गरेका छन्। निर्देशक श्रेष्ठ र निरोज महर्जनले पटकथा तयार पारेका हुन्। प्रसन्न गोपालले कार्यकारी निर्माता रहेको फिल्मलाई बाबु श्रेष्ठले खिचेका हुन् भने लोकेश बज्राचार्यको सम्पादन रहेको छ। चलचित्र Jaira Katamari films, Namrata Shrestha films and trade सेटर्सको ब्यानरमा निर्माण भएको चलचित्र हो। नेपाली कथानक चलचित्र जाइराले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजमा 24वटा सोज पाएको छ। काठमाडौँको सिभिल मलमा 4 सोज, नारायणघाटको जालमा हलमा 4 सोज, काठमाडौँको लाबी मलमा 4 सोज, पोखराको सिनेप्लेक्समा 3 सोज, नेपालगञ्जको बागेश्वरीमा 2 सोज, काठमाडौँको जय नेपालमा 2 सोज, काठमाडौँको कुमारी हलमा 2 सोज, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोज र काठमाडौँको छाया सेन्टरमा 1 सो गरी चलचित्र जाइराले आज क्युएफएक्स सिनेमाजमा 24वटा सोज पाएको छ भने यता बिग मुभिजमा चलचित्र जाइराले आज 3 सोज र यता यफक्युबमा चलचित्र जाइराले 4 सोज पाएको छ। यसैसाथ चलचित्र जाइराले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र जाइराले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 30 देखि 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र जाइरा हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।